साइन्सले के भन्छ भनेदेखि न्युरो डाइभर्स ब्रेनमा चाहिँ सटल रूपमा इन्फ्लामेसन हुन्छ भन्ने साइन्सको बुझाइ हो, होइन? भने इन्फ्लामेसन त कहाँ कहाँ छ भनेर हेर्नु पर्ला, होइन? यदि त्यो साइन्सको बुझाइ इन्फ्लामेसन हो भने त्यो यो ब्रेन चाहिँ के अरे नर्मल टिपिकल बच्चाको ब्रेन भयो भने इन्फ्लामेसन चाहिँ फेरि त्यो देखिने गरी एमआरआईले चाहिँ ड्याङ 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 कहाँ देखिने गरी पनि नहोला।
फङ्सनल एमआरआईले चाहिँ
फङ्सनल एमआरआईले चाहिँ त्यसलाई देखाउँछ,
लाइटनिङ कतिको भएको छ
देखाउँछ, होइन? भनेपछि समस्या त्यो अटिस्टिक चाहिँ न्युरोडाइभर्स चाहिँ बच्चाहरूको समस्या भनेको त्यो ब्रेनमा हुने सटल इन्फ्लामेसन हो, होइन? भनेपछि अब त्यो इन्फ्लामेसन हुँदाखेरि त्यो रिसिभिङमा, प्रोसेसिङमा र ट्रान्सक्रिप्सनमा अथवा चाहिँ त्यसलाई चाहिँ हेर्नेमा, त्यो ट्रान्सक्राइब गर्नेमा चाहिँ सबै ठाउँमा चाहिँ समस्या हुनसक्छ, होइन? त्योभन्दा त्यो भइसकेपछि हामीले कहाँ त्यसको कारण के हो भनेर चाहिँ बुझ्न सकिन्छ होला डाक्टर साहबले।
यो के छ भन्दाखेरि अब जस्तै न्युरो डाइभर्स अथवा न्युरो टिपिकल बच्चाहरूमा चाहिँ in terms of structure and फङ्सनमा ब्रेनमा के फरक छ भन्ने कुराहरू यो चाहिँ अब यो it's a big topic for research है। There is nothing substantial as of now. अहिलेसम्म खासै त्यस्तो भनौँ न अटिजममा चाहिँ न्युरो डाइभर्स अथवा यसमा चाहिँ यो हुन्छ, यसले गर्दाखेरि चाहिँ यो प्रब्लम आयो भन्ने चाहिँ जिम्मा सरले भने जस्तै इन्फ्लामेसनको कुराहरू छ। अनि कति कुराहरूमा चाहिँ जस्तै फङ्सनल एमआरआई गर्दाखेरि चाहिँ ब्रेनको फङ्सनल एमआरआई गर्दाखेरि चाहिँ there are certain areas in the brain भने कम्पेयर त्यो न्युरोटिपिकल र न्युरो डाइभर्स पपुलेसनमा हेर्दाखेरि त्यो लाइटनिङ कम हुन्छ कि, भनेपछि that part of brain is not functioning well भनेपछि त्यहाँ न्युरो ट्रान्समिटर कम होला त्यसमा चाहिँ। सो त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ लाइटनिङ हुँदैन, त्यहाँ there is kind of inert.
त्यो भनेको चाहिँ न्युरोन कनेक्सनमै
It's a connection with the neuron. It's भनौँ न एउटा न्युरोन टु न्युरोन कनेक्टिभिटीको कुरा। त्यसले गर्दाखेरि अब कुनै पनि कुराहरू न्युरो डाइभर्स पेसेन्टलाई जस्तै भन्दाखेरि नामले बोलायो भने he may not be able, he or she may not be able to respond, किनभने त्यो इन्फर्मेसन त एफरेन्ट न्युरोनले त लग्यो, तर there is something missing in higher level in the brain, so that त्यो न्युरो ट्रान्समिसन चाहिँ is not happening properly, होइन? त्यसले गर्दाखेरि त्यो इनर्ट एरियाजहरू जुन देखिन्छ फङ्सनल एमआरआई गर्दाखेरि त्यहाँ केही डेफिसियन्सी छ, हर्मोनल के अरे यो न्युरो ट्रान्समिटरको problem. So it's all related with the connectivity within the brain system. So त्यो अब त्यो चाहिँ त्यो त सब्सटेन्सियल चाहिँ अब यो यसले गर्दाखेरि ब्रेनमा गर्दाखेरि भन्ने चाहिँ त्यस्तो भनौँ न there is nothing I'm aware of.
Of course, तर एउटा अप्ठ्यारो कि अब
हाइपो अराउजलमा हुन्छ भनेको अब यसरी बुझौँ। तपाईँ हाम्रो चाहिँ भेस्टिबुलर सिस्टम यति अराउजलमा छ, तर ती बच्चाहरूको चाहिँ भेस्टिबुलर सिस्टम चाहिँ यो अराउजलमा छ भने हाम्रो जतिको अराउजल टिपिकल अराउजल लेभलमा पुग्नको लागि त्यो भेस्टिबुलर सिस्टम चाहिँ मोर एक्टिभ हुनुपर्छ। When they move a lot, they tends to be like us. त्यो तपाईँ हाम्रो लागि चाहिँ हाइपर एक्टिभिटी हो, तर उसको लागि त्यो नेसेसिटी हो त्यो अराउजलको लेभल।
उसको लागि नर्मल हो, त्यो
त्यसकारण उनीहरू चाहिँ त्यो हाइपर एक्टिभ चाहिँ हाम्रो लेन्सबाट चाहिँ
हामीले हेर्दा चाहिँ हाम्रो बिहेभियर चाहिँ अब हाम्रो भन्दा पनि अब एउटा टिपिकल मिन्समा हेर्दाखेरि चाहिँ त्यो हाइपर देखिएको हो, तर उनीहरूको हिसाबमा चाहिँ त्यति गर्दा बल्ल लेभल अप हुन्छ।
लेभल
कहिलेकाहीँ त्यो हुन्छ सेन्सरी प्रोसेसिङ प्रब्लम जुन सरले भन्नुभयो, कहिलेकाहीँ हाइपर पनि हुन्छ, फेरि उसमा हाइपर सेन्सिटिभको कुराहरू
हो, अफकोर्स।
कहिलेकाहीँ हाम्रो हुन पनि यहाँ उनीहरूको यहाँ हुन्छ, होइन? त्यसले गर्दाखेरि जस्तै भनौँ न सेन्सरी प्रोसेसिङ गर्दाखेरि जस्तै भिजुअल भनौँ अथवा अडिटरी भनौँ, होइन? त्यो चिजमा पनि त कहिलेकाहीँ if are in hyper के हाइपर सेन्सिटिभ त्यो लेभलमा छ भने चाहिँ even a small sensory input can be a very distressing to अनि त्यसले गर्दाखेरि त्योसँग रिलेटेड सिम्टम्सहरू it's major symptom हो।
हो।
सो अटिजममा देख्ने one of the leading cause of behavior problem is sensory problem.